आज हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत पाठ 4.8 जेनेटिक्स र जेनेटिक प्रविधि पाठको अभ्यास सल्भ गर्नेछौँ। आजको भिडियोमा हामीले प्रश्न नम्बर 1, 2 र 3 का सबै प्रश्नका उत्तरहरू सल्भ गर्नेछौँ। प्रश्न 4 अन्तर्गतका सबै प्रश्नका उत्तरहरू तपाईले पार्ट 2 अन्तर्गतको भिडियोमा हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको क्लास। प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? सही उत्तर हो केराउ। प्रश्न ख, मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो? सही उत्तर हो 1:2:1। प्रश्न ग, एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ? सही उत्तर हो वंशाणुगत गुण। प्रश्न घ, कालो वर्ण भएका आमा बुवाबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो? सही उत्तर हो आमा बुवा ठिमाहा हुनु। प्रश्न ङ, कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्रासँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो किसिमको प्रजनन विधि हो? सही उत्तर हो छनोट प्रजनन। प्रश्न च, रमितले सुन्तला र कागतीबीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। उक्त बिरुवा कस्तो बिरुवा हो? सही उत्तर हो ठिमाहा बिरुवा। प्रश्न 6। प्रश्न 6 मा भनेको छ, रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकाले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो? सही उत्तर हो खच्चरले आफ्नो बच्चा आफै जन्माउन सक्दैन, अर्थात् खच्चरले आफै बच्चा जन्माउन सक्दैन। यस प्रकार हामीले प्रश्न 1 अन्तर्गतका सही विकल्प छनौट गर्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब छलफल गरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा हामीलाई भनेको छ फरक छुट्याउनुहोस्। फरक लेख्नको लागि पहिलो अर्थात् प्रश्न कमा हामीलाई दिएको छ प्रबल गुण र लुप्त गुण। प्रबल गुण र लुप्त गुणको बीचमा निम्न अनुसार फरक छ। यसको लागि हामीले एउटा तालिका बनायौँ र एकातर्फ प्रबल गुण लेख्यौँ भने अर्कोतर्फ लुप्त गुण लेख्यौँ। मैले हरेक फरक लेख्नुहोस् प्रश्नका उत्तरहरूमा चारवटा फरकहरू लेखेको हुन्छु। विद्यार्थीले परीक्षामा लेख्दा जतिवटा सोधेको हुन्छ त्यति नै फरकहरू लेख्नुहोला। पहिलो फरकको रूपमा मैले लेखेको छु, शुद्ध गुण भएका माउको बीचमा परप्रजनन गर्दा पहिलो वंशमा देखा पर्ने गुण प्रबल गुण हुन्। त्यसैगरी लुप्त गुणतर्फ हामी लेख्न सक्छौँ, शुद्ध गुण भएका माउको बीचमा परप्रजनन गर्दा पहिलो वंशमा देखा नपर्ने गुण लुप्त गुण हुन्। पहिलो वंशमा देखा पर्ने गुण प्रबल गुण र पहिलो वंशमा लुक्ने अथवा देखा नपर्ने गुण लुप्त गुण हुन् भनेर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यो गुण ठिमा जीवहरूमा बाहिरी रूपमा देखा पर्दछन्। त्यसैगरी लुप्त गुणतर्फ लेख्न सक्छौँ, यो गुण ठिमा जीवहरूमा बाहिरी रूपमा देखा पर्दैन। तेस्रो फरकको रूपमा यी गुणहरूलाई अप्पर केस लेटरले जनाइन्छ भने लुप्त गुणहरूलाई लोअर केस लेटरले जनाइन्छ। अब यो हामीले लेख्दाखेरि तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने यसको सबै भाषा लेखियो भने के हुन्छ भन्दा वैज्ञानिक अध्ययनको क्रममा यिनीहरूलाई अप्पर केस लेटरले जनाइन्छ भने यिनीहरूलाई लोअर केस लेटरले जनाइन्छ। केमा? वैज्ञानिक अध्ययनको क्रममा। फरक 4 मा हामीले लेखेका छौँ उदाहरण खैरो आँखा, घुमाउरो कपाल, पहेँलो बिउ आदि प्रबल गुणका उदाहरणहरू हुन् भने लुप्त गुणका उदाहरणहरू निलो आँखा, सिधा कपाल, हरियो बिउ आदि हुन्। यस प्रकार हामीले प्रबल गुण र लुप्त गुणको बीचमा फरक लेख्यौँ। फरक अन्तर्गत दोस्रो फरक हामीलाई लेख्न दिएको छ फिनोटाइप र जिनोटाइप। फिनोटाइप र जिनोटाइपको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ फिनोटाइप, अर्कोतर्फ लेखौँ जिनोटाइप। पहिलो फरकको रूपमा लेख्न सक्छौँ जीवको बाहिरबाट देखिने गुण फिनोटाइप हो, जीवको वंशाणु संरचना जिनोटाइप हो। त्यसैगरी दोस्रो फरकको रूपमा लेख्न सक्छौँ फिनोटाइपको कारण जिनोटाइप हो। त्यसैगरी जिनोटाइपतर्फ लेख्न सक्छौँ जिनोटाइपको कारण डिएनएमा सुरक्षित डेटा हो। तेस्रो फरकको रूपमा लेख्न सक्छौँ वातावरणीय प्रभाव पर्छ, वातावरणीय प्रभाव पर्दैन। र अन्तिम फरकको रूपमा लेख्न सक्छौँ फिनोटाइप हेरेर थाहा पाउन सकिन्छ भने जिनोटाइप हेरेर थाहा पाउन सकिँदैन अथवा जिनोटाइप जेनेटिक टेस्ट गरेर मात्रै थाहा पाउन सकिन्छ। यहाँ हामीले फरक लेख्यौँ कसरी भन्दा फिनोटाइप हेरेर थाहा पाउन सकिन्छ, जिनोटाइप जेनेटिक टेस्ट गरेर मात्रै थाहा पाउन सकिन्छ। कसरी थाहा पाउन सकिन्छ प्रश्नका उत्तरहरू पनि भए। प्रश्न ग। प्रश्न गमा फरक लेख्नको लागि दिएको छ इनब्रिडिङ र क्रस ब्रिडिङ। इनब्रिडिङ र क्रस ब्रिडिङको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ इनब्रिडिङ, अर्कोतर्फ लेखौँ क्रस ब्रिडिङ। पहिलो फरकको रूपमा नजिकको सम्बन्ध भएका जीवहरूको बीचमा प्रजनन गराइन्छ। क्रस ब्रिडिङमा के गरिन्छ? असम्बन्धित जीवहरूको बीचमा प्रजनन गराइन्छ। फरक 2, उत्पादन गरिएका जीवमा जेनेटिक भिन्नता कम हुन्छ इनब्रिडिङमा भने जेनेटिक भिन्नता धेरै हुन्छ क्रस ब्रिडिङमा। त्यसै गरी फरक 3मा लेख्न सक्छौँ इनब्रिडिङबाट विशिष्ट गुणहरूलाई संरक्षण गर्न सकिन्छ भने क्रस ब्रिडिङबाट नयाँ विशिष्ट गुणहरू सिर्जना गर्न सकिन्छ। र अन्तिम फरकको रूपमा हामीले लेख्न सक्छौँ आनुवंशिक रोगहरूको जोखिम उच्च हुन्छ, आनुवंशिक रोगहरूको जोखिम कम हुन्छ। यस प्रकारले हामीले इनब्रिडिङ र क्रस ब्रिडिङको बीचमा फरक लेख्यौँ। प्रश्न घ। प्रश्न घमा दिएको छ कृत्रिम गर्भाधान र इन्भिट्रो फर्टिलाइजेसन। कृत्रिम गर्भाधान र इन्भिट्रो फर्टिलाइजेसनको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ हामीले लेख्छौँ कृत्रिम गर्भाधान, अर्कोतर्फ इन्भिट्रो फर्टिलाइजेसन। पहिलो फरक, भालेको शुक्रकीटलाई निकालेर उपकरणको प्रयोग गरी पोथीको गर्भाशयमा राखिन्छ। त्यसै गरी इन्भिट्रो फर्टिलाइजेसन अन्तर्गत अण्डलाई डिम्बाशयबाट निकालेर प्रयोगशालामा शुक्राणुसँग निषेचन गरी गर्भाशयमा प्रत्यारोपण गरिन्छ। फरक 2, सरल र कम महँगो प्रक्रिया हो भने जटिल र महँगो प्रक्रिया हो। फरक 3, सामान्य प्रविधि र प्रयोगशालाको प्रयोग गरिन्छ। त्यसै गरी इन्भिट्रोतर्फ लेख्न सक्छौँ आधुनिक प्रविधि र प्रयोगशालाको प्रयोग गरिन्छ अथवा प्रयोग हुन्छ। र अन्तिम अर्थात् फरक 4मा लेख्न सक्छौँ सफलता दर सामान्य हुन्छ भने सफलता दर उच्च हुन्छ। यस प्रकार हामीले कृत्रिम गर्भाधान र इन्भिट्रो फर्टिलाइजेसनको बीचमा फरक लेख्यौँ। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अथवा आफ्नो शिक्षक वा साथीहरूसँग छलफल गर्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न ङ। प्रश्न ङमा भनेको छ टाइगन र लाइगर। टाइगन र लाइगर यिनीहरूको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ हामीले लेख्यौँ टाइगन, अर्कोतर्फ लाइगर। अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने टाइगरबाट टाइगन र लायनबाट लाइगर, अर्थात् पिताको आधारमा यिनीहरूको आइडेन्टिटी दिइएको छ अथवा यिनीहरूको नाम दिइएको छ। त्यसैले गर्दा तपाईँले के बुझ्नु पर्यो भन्दा टाइगर पिता र लायन माता। यता लाइगरमा हामीले सम्झनु पर्यो लायन पिता र टाइगर माता अथवा आमा। यही कुरा हामीले यहाँ लेख्दैछौँ। टाइगनको पिता बाघ र आमा सिंह हुन्छ। टाइगर, टाइगन, टाइगन, टाइगर है, पिता टाइगर। लाइगर अब के हुने भयो? पिता लायन हुने भयो। पहिलो फरक यही भयो, लाइगरको पिता सिंह र आमा बघिनी हुन्छ।
त्यसैगरी दोस्रो फरकमा लेख्न सक्छौँ, टाइगन सामान्यतया आमा बुवा भन्दा सानो हुन्छ भने लाइगर सामान्यतया आमा बुवा भन्दा ठुलो हुन्छ। त्यसैगरी तेस्रो फरकको रूपमा यो हेर्दा बाघसँग मिल्दो देखिन्छ भने लाइगर हेर्दा के देखिन्छ? सिंहसँग मिल्दो देखिन्छ। र अन्तिम अर्थात् चौथो फरकको रूपमा लेख्न सक्छौँ, बाघ र सिंह दुवैको मिश्रित लक्षण देखाउँछ टाइगनले भने लाइगरले सामान्यतया बाघको भन्दा सिंहको लक्षण देखाउँछ अथवा सिंहसँग मिल्दो लक्षण देखाउँछ। यस प्रकार हामीले टाइगन र लाइगरको बीचमा फरक लेख्यौँ। यो फरकसँगै हामीले फरक लेख्नुहोस् प्रश्न अन्तर्गत प्रश्न 2 का सबै फरकहरू लेख्यौँ। अब हामीले छलफल गरौँ प्रश्न 3 अन्तर्गतका कारण दिनुहोस् प्रश्नका उत्तरहरू। पहिलो प्रश्नको रूपमा हामीलाई दिएको छ, सन्तान आफ्ना आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्। उत्तर, सन्तानले आफ्ना आमा बुवाबाट वंशाणु प्राप्त गर्ने भएकाले आफ्ना आमा बुवा जस्तै हुन्छन्, तर आमा र बुवाबाट प्राप्त वंशाणुको बीचमा हुने संयोजन, वातावरणीय प्रभाव, उत्परिवर्तनसँगै वंशाणुमा रहेको प्रबल र लुप्त गुणको प्रभावको कारणले दुरुस्त उस्तै हुँदैनन्। तपाईहरुले सम्झनु पर्यो है। यहाँनिर अलिकति बुझ्न के जरुरी छ भने सन्तानहरू आमा बुवा जस्तै हुन्छन्, किनभने आमा बुवाबाट वंशाणु प्राप्त गर्छन् उनीहरूले, तर दुरुस्त उस्तै हुँदैनन्। किन हुँदैनन् भन्दा जुन त्यो वंशाणुहरूको बीचमा क्रसिङ ओभरको क्रममा संयोजन हुन्छ, त्यो कुराले गर्दा उनीहरूमा के ल्याउँछ? भिन्नता ल्याउँछ। त्यसै गरी वातावरणीय प्रभाव पनि पर्छ भने उत्परिवर्तन कतिपय अवस्थामा जिनहरूमा पनि खराबी अथवा परिवर्तन हुन सक्छ, त्यसले गर्दा उत्परिवर्तन ल्याउन सक्छ। त्यसैले सन्तान आफ्ना आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्। यस प्रकार हामीले प्रश्न क को उत्तर लेख्यौँ। प्रश्न ख। प्रश्न खमा भनेको छ, मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे। यससँग सम्बन्धित किताबमा 5-6वटा बुँदाहरू दिएको छ, त्यसलाई तपाईले बुँदागत रूपमा लेख्न पनि सक्नुहुन्छ, तर त्यसरी लेख्दा त्यो अलिकति लामो हुन्छ। त्यसैले गर्दा मैले यहाँ छोटो बनाएको छु। केराउमा रहेका धेरै जोडा फरक गुणहरू, छोटो जीवनचक्र, स्वपरागसेचन सँगै सजिलैसँग परप्रजनन पनि गराउन सकिने भएकाले मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे। यहाँ हामीले चारवटा कुराहरूलाई जोड दिएका छौँ। धेरै जोडा फरक गुण, छोटो जीवनचक्र, स्वपरागसेचन सँगै परपरागसेचन, यी चारवटा कुराहरूको आधारमा मुख्यतः मेन्डलले आफ्नो प्रयोगको लागि केराउ रोजे। प्रश्न ग। प्रश्न गमा भनेको छ, अग्लो केराउको बोट र होचो केराउको बोटबीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए। उत्तर, मेन्डलको प्रबलताको नियम अनुसार अग्लो र होचो केराउबीच परपरागसेचन गराउँदा अग्लो प्रबल गुण भएकोले पहिलो वंशमा सबै बोट अग्ला भए। यहाँ हामीले धेरै कुरा केही पनि लेखेनौँ। के लेख्यौँ त भन्दा अग्लो केराउ र होचो केराउमा अग्लो केराउ के हो त भन्दा प्रबल गुण हो। त्यसैले पहिलो वंशमा सबै के देखिए? अग्लो केराउहरू देखिए। प्रश्न घ, ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। उत्तर, ठिमाहा जीवमा प्रबल र लुप्त दुवै प्रकारका गुणहरू रहेका हुन्छन्। यिनीहरूको बीचमा स्वसेचन गराउँदा उत्पादन हुने सन्ततिमा यी गुण छुट्टिएर देखा पर्दछन्। त्यसैले अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। हामीले बुझ्नु पर्यो, ठिमा जीवहरूमा प्रबल गुण पनि हुन्छ, लुप्त गुण पनि हुन्छ। यी गुणहरू के हुन्छ त भन्दा स्वसेचन गराउँदाखेरि छुट्टिन्छन्। छुट्टिसकेपछि ठिमा गुण पनि त्यहाँ रहन्छन्, शुद्ध प्रबल गुण पनि रहन्छ, शुद्ध लुप्त गुण पनि रहन्छ। त्यसैले जन्मिने सन्तानहरू फरक किसिमका देखिन्छन्। प्रश्न ङ, अपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। उत्तर, एक व्यक्तिको डिएनए संरचना केही जुम्ल्याहाहरूमा बाहेक अर्को व्यक्तिसँग मिल्दैन। साथै अहिलेको समयमा डिएनए टेस्टको प्रविधि र यसले दिने नतिजा पनि प्रभावकारी छ। त्यसैले अपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। पहिलो कुरा त डिएनए संरचना एउटा व्यक्तिबाट अर्को व्यक्तिसँग मिल्दैन।
है। यो हामीले बुझ्नु पर्यो। भनेको केही जुम्ल्याहाहरूमा मिल्छ, नभए मिल्दैन। अब दोस्रो कुरा भनेको के हो त भने अहिलेको समयमा जुन डिएनए टेस्ट गरिन्छ यो टेस्ट गर्ने प्रविधि विश्वसनीय छ, भनेको प्रभावकारी छ। त्यसैले पनि अपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। प्रश्न च। प्रश्न चमा भनेको छ जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। उत्तर, डिएनए को सूक्ष्म अध्ययनबाट नै डिएनए को पहिचान गर्न र संरचना थाहा पाउन सकिन्छ। यही जानकारीको आधारमा नै डिएनए को संरचना परिवर्तन र नियन्त्रण गर्न सम्भव हुन्छ। त्यसैले जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। प्रश्न 6, क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन सक्छन्। उत्तर, क्रस ब्रिडिङबाट जन्मिएका केही जीवमा क्रोमोजोमको सङ्ख्या घटबढ हुन्छ। त्यसैले ती जीवहरू नपुंसक पनि हुन सक्छन्। प्रश्न ज। प्रश्न जमा भनेको छ डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। उत्तर, नमुना सङ्कलन गर्दा नमुनामा कुनै त्रुटि भयो भने नतिजा गलत भई फरक व्यक्तिको डिएनएसँग मिल्न सक्छ, जसको कारणले डिएनए परीक्षण काम नलाग्ने हुनुको साथै कतिपय अवस्थामा निर्दोष मानिस गलत साबित हुन सक्छ। त्यसैले डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। यस प्रकार हामीले प्रश्न नम्बर 3 मा रहेका कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अर्थात् हामीले पाठ 4.8 अन्तर्गतका प्रश्न 1, 2 र 3 अन्तर्गतका सबै प्रश्नका उत्तरहरू सल्भ गरेका छौँ। बाँकी प्रश्नका उत्तरहरू तपाईले पार्ट 2 अन्तर्गतको भिडियोमा देख्न सक्नुहुनेछ। तपाईले दिने सुझावहरूको आधारमा भिडियोहरूलाई थप परिमार्जन गर्दै लैजानेछु। अहिलेको लागि भने यो भिडियो यहीँ अन्त्य गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।